मेरो युट्युब फ्यामिलीहरूलाई पनि त नि म कहाँ जान्छु, के गर्छु भनेर त देखाउनै पर्यो होइन साथीहरू। अनि आज चाहिँ म जान्छु, तर आज अहिले चाहिँ म भन्दिनँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हजुरहरूले हाम्रो नुनु आयो, नुनु आयो। पऱ्यो भने भनेको खै साथीहरू, नाच्नु पाइएला कि नपाइएला थाहा छैन।
स्वागत गरिदिनु होला, विशेष सम्मान छ।
साथीहरू, यो चाहिँ नि कलश चाहिँ हाम्रो यो कोटी होम 32 गतेसम्म छ क्यारे। 32 गते पछि चाहिँ 1 गते चाहिँ बाँड्छ अरे है यो कलशहरू चाहिँ होइन। अनि अहिले चाहिँ अब कम्प्लिट। हेलो साथीहरू, good morning, welcome and welcome back to my YouTube channel. के छ, कस्तो छ हजुरहरूको हालखबर? I hope सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है। अनि आज पनि न्यू दिन न्यू भ्लगको साथमा उपस्थित भइसकेकी छु। आज चाहिँ म रेडी भएर हजुरहरूलाई welcome गर्दैछु र आज कहीँ जान लागेको छु। अनि कहाँ जान लागेको भन्नु भन्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ अहिले म भन्दिनँ है। अनि म पुगेपछि, त्यहाँ पुगेपछि भन्छु। हुन त म पहिला पनि गएर त्यहाँनिरको भ्लगहरू चाहिँ हल्का भिडियोहरू चाहिँ हालेको थिएँ होइन, एउटा भ्लगै बनाएको छु छन चाहिँ। तर आज अलिकति काठमाडौँमा त्यो चिजको लागि चाहिँ अलिकति छुट्टै महत्त्व छ होइन, त्यसैको लागि नै जाँदैछु। हुन त अलि अगाडि नै जानुपर्ने, हामी चाहिँ अलिकति ढिला भएको छ। त्यही पनि खोइ कति 32 गतेसम्म छ भन्ने सुनेको छ होइन। अब त्यो भनेपछि चाहिँ हजुरहरूले गेस गरिसक्नुभयो होला हामी कहाँ जान लागेको भनेर चाहिँ। अनि आज चाहिँ यस्तो रेडी भएर हामी हिँड्न लागिसकेको छौँ होइन। अनि हिँड्ने बेलामा हजुरहरूलाई welcome त गर्नै पर्यो। मेरो युट्युब फ्यामिलीहरूलाई पनि त नि म कहाँ जान्छु, के गर्छु भनेर त देखाउनै पर्यो होइन साथीहरू। अनि आज चाहिँ म जान्छु, तर आज अहिले चाहिँ म भन्दिनँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हजुरहरूले मेरो भिडियो हेर्नु पनि हुन्छ। अनि स्किप नगरिकन हेरिदिनु होला है। अनि लाइक कमेन्ट पनि गर्नु होला, च्यानल मनपर्छ भने सब्सक्राइब गरिदिनु होला है साथीहरू। भन्दै आज चाहिँ अब निस्किन्छौँ है साथीहरू। म बाटोतिरको त खिच्दिनँ, म एकैचोटि उहाँ पुगिसकेलाई नै म हजुरहरूलाई क्याप्चर गरेर देखाउँछु है साथीहरू। बाई बाई अहिले चाहिँ। साथीहरू, हामी चाहिँ पार्किङमा आइसक्यौँ है, पार्किङमा आइसक्यौँ। अनि पार्किङबाट नै थाहा भइसक्यो कि यहाँ माइकिङ भएको होइन, माइकिङ भएको थाहा भइसक्यो हजुरहरूले कहाँनिर हामी आयौँ भन्यो भन्ने कुरा त होइन। मैले एकछिनलाई सस्पेन्स राखेको साथीहरू हजुरहरूलाई है। अनि हामी चाहिँ हेलो, ल। अब हामी चाहिँ आज चाहिँ हामी पशुपति आएको कोटी होम हेर्नको लागि है। कोटी होम चलिरहेको छ साथीहरू है, हजुरहरू पनि आउनु होला। भन्नै पर्दैन, आइहाल्नुहुन्छ नि होइन। भ्याएसम्म, समयले भ्याएसम्म त आइहाल्नुहुन्छ साथीहरू है। अनि हामी पनि आजको टाइम मिलाएर आइरहेछौँ साथीहरू है। र साथीहरू, हामी चाहिँ यहाँनिर एकछिन उ गरेर बसेका छौँ है। एकछिन यहाँनिर बसेका छौँ। कपिराइट आउला जस्तो छ साथीहरू है, गीतहरू बजिरहेछ। स्वागत छ यहाँहरूलाई पनि पशुपति कोटी होममा। कपिराइट आउला भन्ने डर लागिसक्यो मलाई, कपिराइट आउँछ के? यहाँ रहेको छ जस्तो छ है कोटी होम। कोटी होम यहाँ रहेको छ। साथीहरू, यो चाहिँ भिआइपी रे, भिआइपी कक्ष रे। यहाँबाट चाहिँ भिआइपी पैसा तिरेर जाने होला कि भिआइपी कक्ष होइन के हो? होइन?
ठुल्ठुलोहरू होला नि त।
ठुला ठुलाहरू जाने होला होइन?
हाम्रो नानीहरू जसको यो लावाई, यो खावाई, यो नृत्य हेर्नुहोस् त, सामान्य आश्रममा यो संस्कार पाइँदैन। जन्मघर जहाँ भए पनि आज सारा जीवनलाई अगाडि बढाउनका निम्ति मामाको घरको आश्रय पाउनु भएको छ।
साथीहरू।
विशेष सम्मान छ, जोरदार।
भिड भिडै छ है।
हाम्रा आश्रमका सम्पूर्ण
अँ भने ठोक्यो टोक्को।
फाउन्डेसन, यस फाउन्डेसनको आजीवन
माइकिङ भइरहेछ साथीहरू है, मेरो बोली सुनिएको छैन होला।
धेरै दिन पनि छैन, लगभग कोटी होम एक महिनाको अब करिब आज छोडेर 5 दिन मात्रै बाँकी छ।
ठुलो स्वरले बोल्दा त माइक चाहिन्छ, माइकमा पनि यो त अझ हुँदैन, किनभनेदेखि
तसर्थ यहाँहरूले कम्तीमा पनि 25,000 सेवा अर्पण गरेर मानव सेवा आश्रम अर्थात् मानव सेवा फाउन्डेसन रहनु भनेको, मानव सेवा फाउन्डेसन बस्नु भनेको, मानव सेवा फाउन्डेसनको इतिहास रहनु भनेको साँच्चीकै हाम्रो छोरीको घर र मामाको घर आश्रम रहनु हो।
ल साथीहरू यस्तो छ है।
तसर्थ यो आश्रम सँगै मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बनाउनुका रूपमा यहाँहरू सबैको सहयोग होला।
हामी पशुपतिपट्टि नै जाँदैछौँ साथीहरू है।
25,000 दान फाउन्डेसन।
कृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको, कोटि होमको, भोलेनाथको जय जय होस् भन्दै अबको आवाज
जय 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 जय। कता कता हो, यता नि बजा छुट्टै छ, यतापट्टि नै छुट्टै छ।
यता नि छुट्टै छुट्टै बजिरहेको, यता नि बजिरहेको, यता नि बजिरहेको जस्तो भइरहेको।
त्यही त भने त के हो के हो बुझ्नै नसकिने। अब हामी यतातिर चाहिँ लाग्छौँ है, यतातिर चाहिँ लाग्छौँ के कस्तो छ है साथीहरू। यहाँ चाहिँ फोटोहरू खिच्ने हो नि रहेछ जस्तो छ है। फोटो खिच्नेको लाइन चाहिँ यहाँ मान्छे लाइन लाइन साथीहरू।
हराउला है, हराउला, हराउला है।
हराउला, हराउँदिनँ म त।
बाबाहरू आएर
अँ।
अत्यन्त आदरणीय भरत व्यक्तित्व श्री देवीराम भण्डारीज्यू हाम्रो बीचमा पाल्नु भएको छ। उहाँलाई जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
ल साथीहरू यहाँ चाहिँ यस्तो रहेको छ है।
गुल्मीबाट यति बेला वरिष्ठ पत्रकार आदरणीय व्यक्तित्व श्रद्धेय विधान केसीज्यूलाई म जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
जय शम्भो, जय शम्भो,
भक्तवत्सल भगवानको। यसै गरी हाम्रो बीचमा यति बेला दानवीर दाता मखमली महिला समूहबाट 15,105 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ।
जय। ओ my गड, आज शनिबार पशुपतिमा कोटी होम, त्यही माथिबाट पनि शनिबार साउन महिना।
सम्मान ग्रहण गर्न आइदिनु होला। रत्नमाया मगरज्यू दोलखाबाट 51,101 अर्पण गर्नुभएको छ।
ओहो, अनि यति प्याक त हुनै पर्यो नि होइन साथीहरू।
जोरदार ताली सहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। देवी प्रसाद उप्रेती, चित्रकुमारी उप्रेती स्वयम्भू प्रगति मार्गबाट उहाँले 25,000 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ।
यहाँ फोटो खिच्नेको मान्छेको प्याक छ।
सम्मान ग्रहण गर्न आइदिनु होला। तारा विष्ट 5,110 अर्पण गर्नुभएको छ। तुलसी भट्टराईज्यू पर्वत बिहानी गाउँपालिका वडा नम्बर 6बाट 5,155 अर्पण गर्नुभएको छ। मथुरा देवी अधिकारीज्यू 5,000 अर्पण गर्नुभएको छ। भीमादेवी भट्टराई सपरिवारले 5,155 अर्पण गर्नुभएको छ।
पछाडिको हेरिदेखाउन, पछाडिको दामी।
कृष्ण परियार हुनुहुन्छ दोलखाबाट 5,005 अर्पण गर्नुभएको छ।
त्यो
त्यसै गरी निष्ठा महिला समूहबाट 9,555 अर्पण गर्नुभएको छ।
यहाँ मान्छे लाइन, फोटो खिच्नेको लाइन चाहिँ के
दुर्गा कार्कीज्यूले उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 रामेछापबाट रु 5,005 अर्पण गर्नुभएको छ। लक्ष्मी ओलीज्यूले सहित कार्य प्रारम्भ गरिरहनु भएको छ। डाक्टर स्वस्ति ज्यूलाई विशेष सम्मान छ जो धार्मिक क्षेत्रमा पनि हुनुहुन्छ।
यहाँ आइपुग्यो।
यति बेला हाम्रो बीचमा पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय एलपी साहुज्यूलाई जोरदार तालीका साथमा म आदरणीय
ल साथीहरू म घुमाउँदैछु है हजुरहरूलाई कोटी होम।
यो चाहिँ के हो भाइजी?
दाईलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
है थाहा छैन मलाई त यहाँ के हो छ।
हाम्रो राधिका आमाज्यूले विशेष समन्वय गरिरहनु भएको छ। जोरदार ताली बजाइदिनु होला।
खोइ मामाहरू खोइ,
बोल भक्तवत्सल भगवानको।
खोइ मामाहरू,
यति बेला मैले देखिरहेको छु हाम्रो भागमा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठा नेपालका
खोइ
ऊ त्यहाँ उहाँ।
निवर्तमान अध्यक्ष, जनताका जनप्रिय गायक, अत्यन्त आदरणीय जनताका माटोको गीत गाउने, जनताका दुःखका गीत गाउने र संकट स्वयंलाई पटक पटक झस्झसाउने गायक कोही हो भने त्यो बद्री पङ्गेनी हो।
खास यहाँ के छ है? तुलादान मतलब के हो यो?
तसर्थ यति बेला हाम्रो बीचमा जनप्रिय गायक, जनताका गायक बद्री पङ्गेनीको आगमन भएको छ र साथमा उहाँ सँगसँगै अत्यन्त आदरणीय कलाकारज्यूहरूको आगमन मैले देखिरहेको छु।
ए जुत्ता खोलेर जानुपर्ने हो,
विशेष र
जुत्ता खोलेर जानुपर्ने रहेछ साथीहरू है।
बीचमा
त्यही भएर जुत्ता खोलिएन जस्तो लाग्यो। यहाँ जुत्ता राख्यो भने त यी सबै कता हो कता हो हराउँदो रहेछ साथीहरू।
अत्यन्त आदरणीय व्यक्तित्वहरू हाम्रो बीचमा हुनुहुन्छ। यति बेला हाम्रो बीचमा
ए यो मान्छे जोकी जोकीकन यहाँ चाहिँ मान्छे जोकेर त्यही अनुसारको पैसा भेटीहरू राखेर दान दिने होला।
आदरणीय व्यक्तित्व जनक कलाकार मोडेल प्रवीणा भण्डारी, त्यसै गरी उषा सुवेदीज्यूको आगमन भएको छ। उहाँलाई पनि जोरदार तालीका साथमा आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु।
तुलादान नामै तुलादान छ क्यारे,
सुप्रिम घिमिरे वर्ष साल कविता घिमिरे जो हराउनु भएको छ भन्ने खबर आएको छ, कृपया जहाँ हुनुहुन्छ मेरो आवाज सुन्दै हुनुहुन्छ भने मञ्च समक्ष उपस्थित भइदिनु होला।
तुलादान। ल साथीहरू यहाँ चाहिँ यस्तो रहेको छ है,
यसै गरी हाम्रो बीचमा
सबै दान दान मात्र छ साथीहरू।
श्री रत्नमाया मगर मैना पोखरी 4बाट उहाँहरूले 51,101 अर्पण गर्नुभएको छ।
भान्सा
जोरदार तालीले सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला।
नमस्ते, यहाँहरूलाई स्वागत छ।
ल अब हाम्रो आयुषा गौतमको जोरदार तालीले स्वागत गर्नु।
चस्मा लगाउनुहोस् नाना। ऊ यहाँनिर नि छ, यहाँनिर नि देखाउनु भान्सा।
यहाँ यही हो, यो कलश चाहिँ यही हो, भोलि चाहिँ वितरण गर्ने कलश।
यहाँ चाहिँ कलश दान के अरे यो कोटी होम सुरु गर्नुभन्दा अगाडि यहाँनिर कलशहरू कहाँ कहाँबाट ल्याएर जलहरू राखिन्छ होइन। त्यस्तो हो साथीहरू है। हामीहरू चाहिँ त्यहाँ भित्रतिर चाहिँ नगएको किनभनेदेखि जुत्ता हराउँछ, त्यही भएर नि हामीले चाहिँ यहीँबाट नै भिडियो क्याप्चर गरिरहेको छौँ है साथीहरू। साथीहरू यो चाहिँ नि कलश चाहिँ हाम्रो यो कोटी होम 32 गतेसम्म छ क्या अरे। 32 गते पछि चाहिँ 1 गते चाहिँ बाँड्छ अरे है यो कलशहरू चाहिँ होइन। अनि अहिले चाहिँ अब कम्प्लिट भएको छैन कोटी होम, त्यही भएर चाहिँ यो चाहिँ छ साथीहरू होइन। अनि कम्प्लिट भइसकेपछि चाहिँ त्यो कलशहरू चाहिँ अब को कोले पैसा तिरेर लाने भन्ने कुरा हुँदो रहेछ होइन। म लान्छु भन्यो भनेदेखि पैसा तिरेर लान पनि हुँदो रहेछ। त्यस्तै छ साथीहरू है। यस्तो छ साथीहरू, पानी नि पर्न लागिसकेको छ, तर आज एकदम घाम पनि देखिएको छ, घाम धेरै छ है। कलाकारहरूदेखिबाट लिएर सबै आउनु भएको छ होइन। जताततै बाजा गाजाका साथ। ल साथीहरू यस्तो छ है। सानालाई नुनु आइसक्यो बिचरा, नुनु आयो, नुनु आयो।
नुन आयो अरे।
जाउँ न यहाँनिर हेरौँ। यहाँनिर चाहिँ बुढा, यहाँ चाहिँ शिवलिङ्ग छ है साथीहरू। यस्तो छ साथीहरू। ठिकै छ हजुर, मैले आँखा देखाएको।
अनि मिठो भजनका साथमा सबैलाई नृत्य प्रस्तुत गराउनका निम्ति आफ्नो भजन गायक वाचन गर्नुभएकी बाल कलाकार उहाँ आयुषा गौतमका निम्ति एकपटक जोरदार तालीको अपेक्षा छ। हाम्रो बिचमा यति बेला हाम्रो।
साथीहरू हामी चाहिँ अब जुत्ता खोलेर होइन, जुत्ता खोलेर अनि कोटी होमभित्र नै प्रवेश गर्छौँ है साथीहरू। अब जुत्ताहरू खोलिसक्यौँ, जाँदैछौँ। अब खास विशेष आज यसैको लागि आएको भइसकेपछि त होइन, अब जुत्ता खोलेर त जानै पर्यो साथीहरू, अब अल्छी गरेर नि भएन होइन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
अगाडि हजारौं वर्षदेखि प्रस्तुत गर्दै आउनु भएको छ।
भगवान्को यस्तो पवित्र ठाउँमा आएर पनि अनि जुत्ता नखोलिकन त दर्शन गर्नु भएन साथीहरू।
त्यो बेला स्थापना थिएन, त्यो बेला कागज थिएन, भोजपत्रको निश्चित आयु अवधि हुन्थ्यो।
यस्तो गर्मी छ, बल्ल अलिक शीतल भएको छ है। पानी चाहिँ पर्छ पर्न चाहिँ, तर लास्टै गर्मी भएको छ। किन हो साथीहरू?
तर त्यसलाई पनि गुरुकुल शिक्षा पद्धतिबाट गुरुकुलका विद्यार्थीहरूले, पण्डितहरूले, ब्राह्मणहरूले यस्तै ठुला ठुला होमहरूको मार्फत, पुराणहरूको मार्फत निरन्तर सबै पिँढी दर पिँढीमा त्यो ज्ञानलाई उहाँहरूले चाहिँ हस्तगत गर्दै आउनुभएको थियो र त्यसैको कडीको रूपमा यो पुराण,
जाउँ जाउँ बिस्तारै जाउँ न। ओ my God, ल यस्तो छ साथीहरू है। Let's go, oh my god, के हो
कोटी पुराण तपाईँ हाम्रो अगाडि निरन्तर मगभागवत पूजाका रूपमा अगाडि बढ्दै आएको छ। यसलाई अगाडि बढाउन यहाँका वाचकहरू यहाँका आचार्यहरू उहाँहरूले गर्नुभएको साधना, उहाँहरूले दिनुभएको योगदानलाई म कोटि कोटि नमन गर्न चाहन्छु।
यस्तो छ साथीहरू, भित्रबाट यहाँबाट छिरेँ होइन।
दाजुभाइ दिदीबहिनीहरू, हाम्रो समाजमा
यस्तो छ साथीहरू है।
सकारात्मक र नकारात्मक दुईटै प्रवृत्तिहरू छन्।
के भयो, यहाँबाट जान मिल्दैन भित्र?
नकारात्मक प्रवृत्तिहरूलाई निस्तेज गर्दै जाने र सकारात्मक प्रवृत्तिहरूलाई लगातार अनुकरण गर्दै जाने उद्देश्यले यस्ता कार्यक्रमहरूको हाम्रो समाजलाई राम्रो बाटोतिर, सही बाटोतिर डोर्याउने सन्दर्भमा ठुलो महत्त्व रहिआएको छ।
मान्छे बसेको हो। ल हेर्नु साथीहरू,
श्रावण मासको यो पवित्र दिनमा महिनाभरि यहाँका श्रद्धालु दाजुभाइ तथा दिदीबहिनीहरूलाई लगातार ज्ञान बाँडेर यहाँका आचार्यहरूले
है मान्छेहरू
जुन यो कोटी होम सञ्चालन गर्दै आउनु भएको छ, यो पशुपति कोटी होम सञ्चालन गर्दै आउनु भएको छ, यसका कारणले हाम्रो समाज धन्य धन्य भएको छ, अगाडि बढ्नेछ। यसमा दान दिनुपर्ने हुने, यसमा मेहनत गर्नुहुने सबैका प्रति हार्दिक श्रद्धा र हार्दिक नमन गर्दै यो कार्यक्रमको पूर्ण सफलताका लागि
यहाँबाट नि ठाउँ छैन जस्तो छ, मान्छेहरू बसिरहेको जस्तो छ यहाँ।
चाहन्छु। धन्यवाद, धन्यवाद, नमस्कार।
यस्तो छ यहाँसम्म मान्छे बसेको छ।
धेरै धेरै धन्यवाद अत्यन्त आदरणीय व्यक्तित्व। यति बेला हाम्रो बीचमा जीवन विज्ञान प्रशिक्षण केन्द्रबाट अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय हामी सबैका प्रेरणाका स्रोत कैयौँ कैयौँ जनमानस र देश विदेशमा जहाँ जहाँ हाम्रा नेपाली भाषी र विभिन्न सनातनीहरू हुनुहुन्छ, हरेक क्षेत्रमा आफ्ना अभूतपूर्व वाणीहरूबाट हामी सबैलाई सत्मार्गमा अगाडि महत्त्वपूर्ण प्रेरणा दिनुहुने
अलि नजिक जाउँ भनेको साथीहरू है, नजिक जानलाई नि त्यस्तै त्यस्तै होला जस्तो छ। भजनमा एक झलक भने नि नाच्नु पऱ्यो भनेको खै साथीहरू नाच्नु पाइएला कि नपाइएला थाहा छैन।
रुको जरा, सबर करो, बोला धक्का।
अत्यन्त आदरणीय व्यक्तित्व यति बेला जीवन विज्ञान प्रशिक्षण केन्द्रका संस्थापक श्रद्धेय भानु गुरुदेवको हाम्रो बीचमा आगमन भएको छ।
लास्ट गर्मी
उहाँलाई जोरदार तालीका साथमा म गरिमामय आसनमा विराजमान भइदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक सबैजनाले हात माथि उठाएर जोरदार तालीले स्वागत गरिदिनु होला। विशेष सम्मान छ। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्दकन्द भगवानको। र मैले पूर्व उद्घोष गरेको नृत्य एकैछिनपछि रहने कुरा यहाँहरूका बीचमा जानकारी गराउँदै राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भक्तपुरका जिल्ला अध्यक्षज्यूको उपस्थिति अत्यन्त आदरणीय सिमरन दुलालज्यूलाई म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नवराज ढुङ्गाना लोक सांस्कृतिक प्रतिष्ठान केन्द्रीय अध्यक्षज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालीका साथमा म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै हामी श्रद्धेय माननीयज्यूलाई मायाको चिनो प्रदानको कार्यक्रमलाई जोडिरहेका छौँ। यहाँको गरिमामय उपस्थितिले कोटी होममा एउटा फरक खालको ऊर्जा प्राप्ति भएको छ र मलाई लाग्छ आगामी दिनमा अझै कोटी होमको सफलताका निम्ति यहाँहरूले सशक्त ढङ्गबाट आफ्नो ठाउँबाट महत्त्वपूर्ण सेवा प्रदान गर्नुहुनेछ। हृदयबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र सँगसँगै हामी यो महत्त्वपूर्ण अनुष्ठानमा मायाको चिनो जनताका गायक आदरणीय बद्री पङ्गेनीज्यूलाई जोरदार तालीका साथमा हार्दिक निवेदनसहित मायाको चिनो प्रदान गर्दैछु।
आसीकै आसी।
कृपया ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध।
यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ है, एकदमै गर्मी।
हर हर महादेव,
हर हर महादेव। अनि यहाँनिर पनि, यहाँ पनि कलशको उयो छ है, यहाँ कलशमा के पानी त के हो यो, यहाँ लगभग सकिसके जस्तो भएको छ है।
श्री पशुपतिनाथ की। यहाँहरू सबै भगवान पशुपतिको, भगवान महादेवको सेवा श्रद्धामा लीन हुनुहुन्छ।
यहाँ पनि छ साथीहरू है, बद्री पङ्गिनीज्यू
भगवानको यो समीपमा उपस्थित भएर यो पवित्र कार्यमा म पनि सहभागी हुने जुन अवसर मिलेको छ, यो अवसरको लागि म यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
गायक। ओ यहाँ बाहिर आएको त अलिकति भए पनि शीतल रहेछ है।
खास गरी सम्पूर्ण मानव विकासको लागि, सम्पूर्ण मानव हितको लागि, मानव जातिको रक्षाको लागि जहिले पनि सोच्ने, जहिले पनि एक कदम अगाडि बढ्ने हामी सबैका आदरणीय विश्वविख्यात कथावाचक बालयोगेश्वर श्री विजय कृष्णमूर्ति महाराजज्यूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैप्रति धन्यवाद व्यक्त गर्दै म यहाँहरूमाझ एउटा गीत, भजन गीत, एउटा भक्ति सङ्गीत प्रस्तुत गर्न चाहन्छु।
एकदम गर्मी छ साथीहरू, यति देखाएँ अब चाहिँ सायद देखाउन सक्दिनँ होला म है।
र मसँग आज धेरै यहाँ कलाकार साथीहरू पनि हुनुहुन्छ, तर सँगसँगै उपस्थित भएका छौँ हामी लोकप्रिय मोडल रविना भण्डारी र उषा सुवेदी।
म उहाँहरू दुवैजनालाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। यो भक्ति सङ्गीतमा एकछिन झुम्नको लागि म उहाँहरू दुवैजना कलाकारलाई जोरदार तालीले स्वागत गरौँ। रबिना भण्डारी र उषा सुवेदी, प्लिज। वाद्यवादक साथीहरूलाई मेरो हार्दिक नमस्कार छ। बगेकी सलला प्रभु तिम्रो तस्बिरै झलल। बागमती बगेकी सलला प्रभु तिम्रो तस्बिरै झलल।
साथीहरू, हामी त बस्नै नसकेर निस्क्यौँ। यस्तो गर्मी, यस्तो गर्मी है, लास्ट गर्मी छ। अनि अब के उ गरिराख्नु, यही अलिअलि झलक देखाइहाल्यो साथीहरू। एकदमै एकदमै गाह्रो भयो है, त्यही भएर लास्टै गर्मी छ, पसिना यस्तो पसिना आएको छ, कुरै नगरौँ। लास्टै गर्मी भयो साथीहरू, पानी चाहिँ पर्छ है। साथीहरू, यहाँनिर चाहिँ बुकहरू है, बुकहरूको भइरहेको रहेछ है।
अब भने म धेरै ढिला गर्दैन। अबको समय प्रवचनको रहनेछ। तसर्थ म धेरै ढिला नगरिकन यो बीचमा अत्यन्त आदरणीय व्यक्तिहरूसित ज्ञान सुम्निमा एमएस बोर्डिङ स्कुल सातुपाट ललितपुरबाट अत्यन्त आदरणीय व्यक्तित्व हाम्रो
यो चाहिँ सबै भगवान्को बुकहरू, अब के के हुन्छ, प्राय भगवान्को बुकहरूको सेलमा राखेको रहेछ। सेल भन्ने कि के भन्ने, तपाईँ यहाँ आएर किन्न सक्नुहुन्छ साथीहरू है। जाउँ न त जाउँ, अब हामी पशुपति दर्शन उता जाउँ।
यो कोटी होम सफलताको शुभकामना सहित सम्मान गर्दै हुनुहुन्छ। जोरदार ताली बजाइदिनु होला।
एकदम गाह्रो भइसक्यो साथीहरू, यति गर्मी भइसक्यो, लास्टै गर्मी, मर्न आँटिसक्यो।
होमबाट प्रारम्भ भएको छ भने संरक्षक सन्देश प्रवाह गर्दै कोटी होमलाई सफल बनाउनु भएकोमा श्रद्धेय पूज्य माधवकृष्ण विजय प्रसाद महाराजज्यूलाई विभिन्न राष्ट्रहरूबाट विभिन्न सम्मान र विभिन्न आयोगहरूले सम्मान गरिरहेका छन्।
पशुपतिमा सुनाएको गजुर ख्यालख्यालैमा मायाको
जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला यहाँहरूको तर्फबाट पनि भन्दै अब भने जीवन विज्ञान केन्द्रका संस्थापक प्रमुख अत्यन्त आदरणीय व्यक्तित्व श्रद्धेय परम पूज्य परमवन्दनीय प्रातः स्मरणीय हामी सबैलाई अध्यात्म र ज्ञानको मार्गमा जीवनलाई समर्पित गर्न अत्यन्त उत्प्रेरणामूलक प्रवचनहरूबाट।
यहाँ चाहिँ यस्तो छ साथीहरू है। कस्तो वाटर ब्युटी भिनाजुलाई नि मेरो भ्लगमा दुई शब्द बोल्नु पर्ने थियो।
मान्छे जलिरहेको छ।
अब हामी चाहिँ घाटतिर मात्र जान्छौँ होला है साथीहरू, घाटबाट नै यसो दर्शन गरेर गरेर फर्किन्छौँ, मन्दिरभित्र चाहिँ जाँदैनौँ होला। छ भर्याङ छ, किन चाहियो भर्याङ?
तर
टाइगर हो, टाइगर। हनुमान 0.5।
ओके।
हजुरहरूलाई नि भन्छ। साथीहरू, हामी चाहिँ अब बाहिर बाहिर नै घुम्छौँ, भित्र चाहिँ जाँदैनौँ है, भित्र जाँदैनौँ, बाहिरबाट नै दर्शन लिइदिनु होला। भित्र त त्यसै पनि भिडियोहरू, फोटो भिडियोहरू गर्न मनाइ छ है। मेरो सानालाई यस्तो निन्द्रा लागिसक्यो, यस्तो निन्द्रा लागिसक्यो, तर के गर्नु, हिँडिरहेछ बिचरा। यहाँ हेरेर हिँडेको देखेर नि मजाले गइरहेछ। आज शनिबार प्याकै छ, प्याक। एक त शनिबार साउन महिनाको अब अन्तिम अन्तिम आइसकेको छ है साथीहरू। बोलबम बोलबम। अब यता चाहिँ हामी बाहिर बाहिरै घुम्छौँ है, भित्र जाँदैनौँ साथीहरू। घाट साइडतिर, गङ्गा आरती गर्ने ठाउँ साइडतिर चाहिँ जाँदैछौँ हामी। हर हर महादेव, जय शिव शम्भो। साना भगवान पशुपतिनाथ के जय भन, खै त जय भनेको। प्याक छ, जता हेरे नि आज त प्याक प्याकै छ।
कन्या भएर
साथीहरू, मान्छे मान्छे जताततै। औ यसै उयो यता यतापट्टि आउनु नि। के को टिका लाउनु बसेको यत्तिकै? अब हामी चाहिँ बागमती खोला साइडतिर जाँदैछौँ साथीहरू, गङ्गा आरती भए ठाउँतिर।
1 किलोमिटर हिँडेर आउनुपर्छ फेरि।
ल हेर्नु साथीहरू, ल अस्ति पनि मैले यही ठाउँमा आएर भनेको थिएँ साथीहरू, मरिलानु के छ र हेर्नुहोस् त, यस्तो केही छैन, रित्तै आएको रित्तै जानुपर्छ साथीहरू।
पानी हो पछि लगायो।
अहिले नै प्याक भइसक्यो गङ्गा आरती गर्नलाई नि।
पानी पर्ला पो रहेछ। पड्के थियो अरे भान्साको यहाँबाट पड्के थियो अरे।
हँ,
अघि जस्तो त्यो ढेसालाई जस्तो टर्नु गर्छ ढेसालाई।
अहिले त एउटा मान्छेको प्याक भइसक्यो बेलुका।
के आरतीको लागि?
आरतीको लागि।
बेलुकाको लागि अहिलेदेखि नै
अनि अहिलेदेखि नि
बेलुकाको लागि अहिलेदेखि आरतीको मान्छे प्याक गरेर।
भगवान भोलेनाथ की जय, भगवान पशुपतिनाथ की जय। कस्तो दामी है
अब यता तरेर जानु।
साथीहरू। आज साउनको आज कति गते? 26 गते साउनको है। अब अन्तिम अन्तिम भइसक्यो साथीहरू है। भगवान भोलेनाथको दर्शन गरौँ। गजुर हेरे पनि पुग्छ रे भन्ने नै छ भनाइ है साथीहरू।
पशुपतिमा सुनाएको गजुर यही गीत आइरह।
अनि
पशुपतिमा सुनाएको गजुर ख्यालख्यालैमा माया विश्वास गजुर। म त्यस्तो हुने रहेछ।
लभ परेको मान्छेहरूले यसरी गीत गाउँछन् नि।
त्यो ट्रे चाहिँ त्यहाँ किन हो?
खोइ पापाहरू कता गइस्यो?
त्यो ट्रे चाहिँ किन हो उता? मान्छेहरू खोज्दै हो।
कस्तो ट्रे भनेको? त्यो ट्रे भनेको मान्छेको लास बोकेर लाने नि, कस्तो हो?
ए।
कहाँ ट्रे? यहाँनिर ट्रे रहेछ। औ त्यहाँनिर ट्रे। साथीहरू हामी चाहिँ उता अगाडि गइसक्नु भयो। भिनाजु कति फास्ट, how fast. हामी चाहिँ यहाँनिर है, यहाँनिरको
हामीले यस्तो गऱ्यौँ न।
किन गर्नु परेर यहाँनिर चाहिँ किन यसरी बारेर राखेको थाहा भएन है। के छ यहाँनिर यस्तो गरेर राखेको? यहाँ जलाउनलाई चाहिँ अलिकति बढी पैसा तिर्नुपर्छ क्यारे साथीहरू है, तर यहाँ किन यसरी बारेर राखे थाहा भएन। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल हेर्नु साथीहरू, यो चाहिँ कलीको देवता। तैँले पढेको होइन यही कली देवताको बारेमा?
यो दिदीलाई त खालि क्यामेरा।
क्यामेरा तपाईँ पनि देखिनुहुन्छ हो?
कौन है ये लोग, कहां से आते हैं ये?
भाइरल होला नि त फेरि। फेमस भयो भने के काम त नि फेरि।
आफ्नै आमालाई उतो गर्नुभयो।
ल साथीहरू यही नै हो है, दर्शन गर्नु होला भगवान पशुपतिनाथ की जय। यहाँ चाहिँ के के भगवान हुनुहुन्छ थाहा भएन मलाई है। के मन्दिर? गङ्गामाई। अनि यहाँ त क्यामेरा त ऊ आफ्नै हातमा छ त नि मोबाइलहरू। ए ल सरी, हामीलाई थाहा भएन नि त होइन।
उता भनिरहेको छ।
मलाई भनेको कि भन्ठाने मैले त। यहाँ चाहिँ साथीहरू लासलाई ल्याएर सुताएर है, अनि त्यसपछि यहाँनिर चाहिँ स्नान गराएर ओरेर अनि हाम्रो यहाँ पशुपति भोलेनाथको जल चढाएको जति सबै यहाँ आउँछ होइन। अनि यहाँ आएर यहाँनिर यो खाल्टोभित्र हुन्छ। अनि यहीँबाट नै यहाँ मरेको प्रित के अरे मरेको त्यो लासहरूमा चाहिँ भनौँ न त्यहाँ चाहिँ जल खुवाइन्छ है यहीँबाट चाहिँ। यस्तो पवित्र ठाउँ छ है साथीहरू, तर के गर्नु अहिले त अलिक सफा छ बर्खा लागेर, नत्र भएदेखि चाहिँ कस्तो फोहोर हुन्छ यहाँनिर। के भएछ, के भएको भनेको? त्यहाँनिर के भयो भनेर भन्दै हुनुहुन्छ। ल अब अहिले नै यसो गरेर कति आनन्दले भगवान्को यहाँ ध्यानमा मान्छेहरू है यहाँ बसेर होइन भगवान्को आराधना गर्नलाई यहाँनिर टक्क हेरेर कस्तो आनन्द हुन्छ साथीहरू, मनै आनन्द हुन्छ। यो धुवाँ चाहिँ लास जलेको। सानो के भयो साना? ए हो न्याना भगवान् हो नि त, यहाँ भगवान्जी भइसिन्छ यहाँनिर। मेरो सानाले यहाँ देखाइरहेछ। अँ जाउँ जाउँ जाउँ, अब जाउँ जाउँ जाउँ, अब जाउँ। त्यो बुढाहरूले पैसा खोजेको, क्वाइन पैसाहरू यताउता पैसाहरू थाहा छ। यिनीहरूले पैसा जम्मा गर्छ गर्छ ऊ त्यहाँ के गरेको। यहाँ त यहाँ के के रमिता देखिन्छ देखिन्छ। अझ कोही कोही त गङ्गा आरती गर्दा के गरेर बस्छन् बस्छन् मान्छेहरू भगवान्।
साँच्चीकै भुच्चरा जस्तै एक्टिङ गर्छ।
अब चाहिँ हामी फर्केको साथीहरू, एकदम धेरै गर्मी पनि भयो, गाह्रो पनि भयो, घाम पनि छ, घाम छैन तर एकदम हपक्क भइरहेछ। जति देखाउन हजुरहरूलाई देखाइहालेँ है साथीहरू। अब यो घाइ घुइ नै आइसक्यो फेरि, हामी उता उहाँ गएर आएको थियौँ होइन, देखाइ पनि हाल्यौँ। अब चाहिँ अब धेरै भिडभाडमा के बसिराख्नु साथीहरू, धेरै भिडभाडमा बसेर नि होइन। हर हर शम्भो शम्भो शिव महादेव शम्भो। साथीहरू हजुरहरूलाई म अर्को अर्को पनि देखाउँछु। यहाँनिर यस्तो यस्तो कार्यक्रमहरू गर्दै गर्दै आएको हुन्छ है।
अत्यन्तै गरिब चेली हो, सानो सहयोग गरिदिउला। हजुरको सानो सहयोगले जीवन कालो पुण्य कर्म हुँदैछ। आदरणीय आमा दाजुभाइको
यो चाहिँ खास भन्यो भनेदेखि यो बाजागाजाका साथ आउने चाहिँ कुनै टिम होला, अनि टिमले चाहिँ अब हामी यस्तो गरेर जाने भनेर त्यस्तो गरेर अनि पशुपतिमा प्रवेश गरे होला जस्तो लाग्छ है मलाई साथीहरू। I don't know, मलाई नि त्यति थाहा भएन है। अब आफ्नो वेशभूषालाई झल्काउने गरेर बाजागाजाका साथ आफ्नो संस्कृति झल्काउने गरेर त्यसरी मन्दिर परिसरमा आएको बुझिन्छ है यस्तो गर्दाखेरि चाहिँ।
म अफ्रिका सिकाउन जान्छु, म अस्ट्रेलिया जान्छु, म अमेरिका जान्छु गुरुदेव, अब म यो ज्ञान सारा संसारभरि
के हो?
संसारभरि।
ए ल यहाँ चाहिँ मान्छे नै रियल मान्छे नै हो क्या अरे, तर रियल मान्छे नै हो, स्ट्याचु भएर बस्नु भएको रहेछ है। यो चाहिँ एउटा कला त कलै त हो नि, होइन? सासै रोकेर बसे जस्तो गरेर बसेको छ यहाँ। हँ? ल साथीहरू अब यही नै हो, धेरै के देखाइरहनु है साथीहरू। अब हामी लगभग लगभग पार्किङतिर नै आइसकेका छौँ होइन। आऊ बेबी, मेरो सानालाई बल्ल निन्द्रा खुलिया छ अहिले, अघि खुब निन्द्रा लागिरहेको थियो, सुत्नु पाएन, अहिले चाहिँ अब एक्टिभ भइसक्यो। हरकत मेरो सानाको हरकत ल हेर त्यहाँ, वाउ वाउ बेबी। ल साथीहरू है, अब हामी चाहिँ ओके बाई बाई भन्नु पनि हुन्छ भगवान् भोलेनाथलाई। ल जय शिव शम्भो शङ्कर भोलेनाथ। रमाइलो त रमाइलो छ साथीहरू। एकछिन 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 न। अब यहाँनिर नि के छ है, यहाँनिर यस्तो देखेको छ अब, तर यहाँ के छ थाहा छैन। एकचोटि हेरौँ है। यहाँनिर नि प्रवचनै भइरहेछ क्या हो।
सर्वप्रथम उपस्थित सम्पूर्ण स्वीकार्नुहोस् गोपाल सिद्ध भजन समूह अर्घाखाँची 1 पडेनाको यो भजन टोलीको राधे राधे। पाणिनि ऋषिको तपोभूमि पडेनाको अर्घाखाँची सँगसँगै गुल्मी, पाल्पा लगायतका क्षेत्रमा गुन्जिने हाम्रा लोक भजनको जगेर्ना र पुस्ता हस्तान्तरण हेतु सङ्गठित भएको हाम्रो गोपाल सिद्ध।
है साथीहरू, यहाँ पनि प्रवचनै भइरहेको रहेछ। अब हामीसँग धेरै टाइम छैन साथीहरू, अब जानु पनि हुन्छ है। मैले बोलेको शब्दहरू अलि नसुनिन सकिन्छ साथीहरू, किनभनेदेखि जाउँ जाम पर्छ के पर्छ होइन, अब त्यस्तै त्यस्तै नै हुन्छ साथीहरू। त्यही भएर अब चाहिँ हामी घर फर्किनै लागेको। यहाँ ठाउँ ठाउँमै धेरै ठाउँमा प्रवचनहरू भइ नै रहेछ है। सानो के भयो साना? हो ए के गरेको त्यस्तो? के गरेको साना? ए बाजा बजाएको भनेको हो कि के अहिले? साने बेबी कहाँ उतै पुगेको? साथीहरू है, अब चाहिँ हामी जान लागेको। अब यो त अब मैले अस्ति नैको भ्लगमा पनि हजुरहरूलाई देखाइसकेको छ। अहिले सामानहरू यो जुन पसलहरू छ नि, यो पसलहरू चाहिँ यतातिर सिफ्ट भएको छ है। पहिला उतापट्टि थियो भनेदेखि चाहिँ होइन, अहिले चाहिँ यता छ, यता व्यवस्थित गरेर राखिएको छ साथीहरू है। त मैले अस्ति नैको भ्लगमा पनि हजुरहरूलाई देखाइसकेको छु। अनि भनेको चाहिँ अब चाहिँ साथीहरू यो यहाँ मन्दिर परिसरको भिडियो चाहिँ यति नै हुन्छ है साथीहरू। अब बाँकी भिडियो चाहिँ म नेक्स्ट भ्लगमा त होइन है। यस्तोलाई भए पनि कस्तो गर्मी चाहिँ भएको हो कि, जताततै भिडभाड मात्र छ।
भिड भएर गर्मी भयो कि।
अब कसैलाई घरतिरको लागि सामानहरू किनेर लानुपर्ने छ भनेदेखि चाहिँ यतातिरबाट नै किनेर लान्छन् साथीहरू है। हामीहरूलाई चाहिँ केही चाहिएको छैन अहिले। सबै थोक छ, भगवान्ले चाहनु भएको सबै थोक छ। जाउँ जाउँ,
यहीँबाट ठाउँ रहेछ।
अब यहाँबाट छिरौँ साथीहरू पार्किङ ठाउँतिर है, पार्किङ स्थल। साथीहरू हजुरहरूलाई सबै देखाइहालेँ मैले है भिडियोमै। यदि केही कारणवश हजुरहरू आउन पाउनु भएको छैन भनेदेखि चाहिँ यसैबाट नै दर्शन गर्नुहोला है। अनि यहाँ आएर पनि यस्तो प्याक यस्तो प्याक कि के कुरा गर्नु छ र है। हुन त भगवान्को ठाउँमा प्याक त भइहाल्छ नै। सो साथीहरू है, हामी चाहिँ दर्शन गरेर नि आयौँ। आइसकेपछि अब भिडियो चाहिँ अलि लामै भएको छ है, कृपया हेरिदिनु होला है साथीहरू। एकदम मेहनत गरेर बनाएको छु, यस्तो गर्मी यस्तो गाह्रो भइभइकन नि हजुरहरूलाई भिडियो प्रस्तुत गरेको छु साथीहरू। कति त देश बाहिर हुनुहुन्छ होइन, कति नेपाली दाजुभाइ दिदीबहिनीहरू देश बाहिर हुनुहुन्छ। अनि यहाँ पशुपतिमा कोटी होम चलिरहेको छ भन्ने कुरा त सुन्नुभएको हुन्छ, तर हेर्न पाइरहनु भएको हुँदैन, आउनलाई मिल्दैन होइन, आउने सम्भव कुरा पनि होइन होइन। त्यस्तो हालेको छु। हुन त अब मेरो भिडियो त्यति मोनिटाइज त भएको छैन होइन, तैपनि यदि भिडियोमा चाहिँ अब हजुरहरूले थम्बनेल र थम्बनेल हेरेर नै थाहा पाइसक्नु भएको हुन्छ होइन, त्यसलाई चाहिँ क्लिक गरेर हेरिदिनु होला होइन, भिडियोलाई इन्जोय गरेर। अनि यसै यही भिडियोबाट नै पशुपतिनाथको दर्शन गर्नुहोला होइन। अनि आज भिडियो धेरै लामो भइसकेको छ, अब धेरै कुरा पनि नगरौँ होला है साथीहरू। अनि अब आजको भिडियोबाट चाहिँ यहीँ बिदा माग्नु पनि हुन्छ साथीहरू है। अब हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् है। धेरै सधैँभरि ह्याप्पिली गर्नु सबैजनाले होइन।
त्यही यस्तै यति भन्दै आजको भिडियोबाट चाहिँ अब मा या नेक्स्ट भ्लगमा भेटौँला। Bye bye bye.